To my channel.
Hello, नमस्ते सबैजनालाई। Welcome to our vlog. आज चाहिँ म चाहिँ भर्खर उठेको हो। बुढो ड्युटी गइसक्नुभयो। म चाहिँ आज मेरो छुट्टी, म भर्खर उठ्दैछु। आज यस्तो राम्रो दिन छ, अगस्त 15, साउन 31 गते, मेरो बुढो, मेरो प्यारो मान्छे यो धरतीमा आउनुभएको दिन एकदम धेरै स्पेसल छ, एकदम धेरै राम्रो दिन छ। आजको दिन चाहिँ मेरो बुढोको लागि पनि धेरै स्पेसल दिन हो। मेरो लागि झनै स्पेसल भइसक्यो, मेरो स्पेसल मान्छेको स्पेसल झनै स्पेसल भइसक्यो। त्यही भएर चाहिँ मैले सोचिरहेको छु, बुढोलाई चाहिँ सानो सरप्राइज दिउँ कि भनेर मैले सोचिरहेको छु। हेरौँ के हुन्छ। त्यही भएर चाहिँ म भर्खर अब उठेर यताउति गर्छु अनि हल्का डेकोरेसन गरेर सानो केक ल्याएर काट्ने कि भनेर सोचिरहेको छु मैले। हेरौँ के हुन्छ है, मसँगै रहनु होला। ए, उहाँहरू पनि बल्ल उठ्नु भएछ, म पनि भर्खरै उठेको। यता म अनि अब भर्खर उठेको यस्तो भइसक्यो। अब उठेर फ्रेस हुन्छु, त्यसपछि बुढोको लागि सरप्राइजको लागि रेडी गर्छु। मसँगै रहनु होला है, मैले के के गर्छु हेर्नु होला है। चाहिँ मैले पूजा गरेर भइसकेँ, त्यसपछि रुम पनि मिलाइसकेँ। यहाँ म चाहिँ अब अहिले चाहिँ कफी खाँदैछु। कति बजेको नि थाहा भएन, कति बजे, 11 कति बजिसक्यो। कफी र राइस बसालिसकेँ, कफी र यो ब्रेड खान्छु। हिजो बुढोलाई ह्याप्पी बर्थडे भनेको 12 बजे, किनकि अर्को केक म उस गर्न गएको पाएन कि बन्द भइसकेको रहेछ। त्यही भएर चाहिँ हिजो यो बर्थडे बुढोलाई ह्याप्पी बर्थडे भनेको थिएँ मैले 12 बजे, ट्याक्क 12 बजे। जे भए पनि होइन, जे भए पनि एउटा खुसी त हो नि, जे भए पनि अब के के भनेर चाहिँदैन नि त। केक त आज ल्याउँछु, रियल केकवाला, यो चाहिँ कप केकवाला। अनि जस एउटा स्पेसल फिल गराएको बुढोलाई, त्यही भएर अब त्यही केक खाने म चाहिँ। साह्रो भइसक्यो होला, खाँदैछु केक। भोक लाग्यो कि त्यही भएर खाएँ है। मलाई मन पर्छ नि त, भोक लाग्यो कफीसँग। Not bad. त्यसपछि चाहिँ यो सकिसकेपछि राइस बसालेको छु, भोक लाग्यो किनकि अनि तरकारी पकाएर आज म गुन्द्रुक खान्छु, एक्लै हो, खासै उस पर्दैन। गुन्द्रुक खान्छु, भात बसालिसकेको छु थोरै। हेर्नु है, मैले गुन्द्रुक बनाएको यस्तो मिठो छ, वाउ। यता राइस, यता मैले खाँदैछु, निक्लेको नि त, त्यही भएर यस्तो राम्रो भएको छ गुन्द्रुक त। गुन्द्रुक त सबैजना नेपालीको फेभरेट हो है। म खाँदैछु, यो छिटो छिटो सकेर फेरि मार्केट जानु छ। हेलो गाइज, म चाहिँ अब अब्दु मार्केटमा जाँदैछु है सामान लिन। आया, कस्तो गर्मी पोल्यो, गर्मीले लास्टै भयो, गर्मीले लास्टै पोलेँ म पुरै। यस्तो गर्मी, यो यसले गर्मी छेक्छ भने क्या, यो सल लिएर हिँडेको हो। अब त्यहाँ बिचमा के के किन्छु म तपाईँलाई देखाउँछु है। म यहाँ अब्दु मार्केटमा आएँ, यहाँ गएर सामान किन्छु। अब त्यो त्यस्तो सामान छ, म चाहिँ येल्लो यो लिन्छु मैले, यस्तो एउटा यो लिन पर्यो। झिलिमिली त छैन, यस्तो छ। म जाँदैछु, हिँड्दैछु, यसो वेस्टर्नमा आइसकेँ। यस्तो गर्मी चाहिँ सामान लिइसकेँ बर्थडेलाई। यस्तो यहाँ अब यहाँ वाक्साको मासु लिन आउँछु।
के यो वाक्साको मासु लिन बुढोलाई एकदम फेभरेट हो नि त, उहाँको फेभरेट फेभरेट कुराहरू बनाएर राख्छु अनि उहाँलाई सरप्राइज दिनको लागि। हेर्नु यहाँ यस्तो राम्रो छ। म अब चाहिँ छानेर अब लिएर जान्छु है।
मैले चाहिँ यो बेलुनले चाहिँ आज चाहिँ डेकोरेसनमा येल्लो एन्ड ब्ल्याक यो लिएर आएको छु। अनि त्यो ब्यानर चाहिँ पाएन कि, ब्यानर चाहिँ पाएन, अहिले लिन जानु पर्ला। त्यसपछि कस्तो व्हाइट बेलुन पनि छ, कता गयो यो व्हाइट बेलुनवाला। अब यसलाई म फुकेर रेडी गर्छु बस है, हेर्नु होला। अर्को ब्यानर लिन, अहिले केक लिन चाहिँ अहिले जानु पर्ला, पहिला यो भ्याउँछु त्यसपछि जान्छु म। यति लिएर आएँ सामान चाहिँ। म बेलुन फुक्न रेडी हुन्छ है, मोटाएर केही छैन। धेरै ठुलो चाहिँ गराउँदैन।
बेलुन फुकेर हल्का उस गर्छु। त्यो ब्यानर लिन जान छ, किनकि ब्यानर पाएन त्यो अब्दु मार्केटमा, वेस्टर्नमा कतै पाएन। अब कहाँ पाउँछ हेर्छु म। त्यसपछि खाना बनाउनु छ। 2 बजिसक्यो, धेरै ठुलो बनाउँदैन, धेरै ला त्यो बान्ने बेलुन ल्याउने बिर्सेछु, त्यो भन्ने होला राम्रो पनि थियो अरे। मोटाएर केही छैन, आज यसो स्पेसल गरौँ भनेर हो। Finally I am done decoration. हेर्नु यहाँ यस्तो छ यहाँदेखिबाट, किनकि यहाँ ब्यानर ल्याउन बाँकी छ। अलमोस्ट डन। किनकि स्पेसल अब he deserve this के, all happiness, he deserve all happiness. त्यही भएर चाहिँ मैले यहीँ सकेको गरेको छु। यहाँ यसरी छ। अब केक बाँकी छ र नि यहाँ ब्यानर बाँकी छ है। यस्तो छ। 4:30 भइसक्यो, हेर्नु न कति छिटो। यस्तो 4:30 भइसक्यो। यहाँ म छु, यता हेर्नु मेरो कपाल एकदम messy, ignore my messy hair. यस्तो छ है। त्यो अब यहाँ ब्यानर बाँकी छ। यहाँ हाम्रो फ्यामिली मेम्बर भइहाल्यो यहाँ है। तिनी उहाँहरू पनि एकदम एक्साइटेड हुनुहुन्छ है। यहाँको डेकोरेसन यस्तो छ है। ओके, अब म केक लिन र ब्यानर लिन जान्छु है। बाई।
बुढो आउनुभयो, ढोका नक नक गर्दै हुनुहुन्छ। अब म ढोका खोल्छु है।
ल है ल।
ल म रहेछ।
Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday. ल ह्याप्पी बर्थडे।
तिमीले के यस्तो?
युनिफर्ममै हो अझै भनेको, छिटो आउनुभयो क्या अझै।
Thank you so much.
हे भगवान्।
कति बेला आएको नि
ल ह्याप्पी बर्थडे, ह्याप्पी Birthday.
यस्तो रहेछ त। Thank you, thank you, thank you. ल
ए छिटो आयो कि मान्छे, आज छिटो आएर दिउँसै छिटो आएर यो मान्छे हेर्नु न,
कसरी मिलाइस् त नि यस्तो? ल बनाउनु भयो टन्नै भयो।
छिटो आएर यो मान्छे
ल यता पनि रहेछ त्यो के हो भरे?
छिटो आएर हेर्नु न कस्तो यो मान्छे छिटो आएर। अरू बेला त 8:30 बजी आउनुमा चाहिँ आज कति छिटो आएको हो?
छिटै भयो क्या, बर्थडे छिटो आएको नि।
केही होइन, सानो स्मल सरप्राइज। बर्थडे पनि छिटो आएको अरे, लास्ट रहेछ भाइ, थाहा थियो।
ल ल भयो, थाहा थिएन।
यस्तो हेर्नु न कति छिटो आएर यो मान्छे। भरे आज झन् के के गर्छु भनेर सोचेको, झन् लाग्यो। कस्तो लाग्यो birthday?
भयो के? ल thank you, राम्रो लाग्यो, राम्रो लाग्यो एकदम।
जबरजस्ती कि ए भगवान्।
होइन ल, राम्रो लाग्यो त। अनि
ओ भरे कति वर्ष पुग्नु भयो अरे भन्नु त?
बुढो भइयो भएछ त, उमेर त के भन्नु,
हो र, भनौँ न भनौँ।
कपाल फुलिसक्यो।
त्यो हो, कपाल फुलिसक्यो। टु you. ल बराबर भइरह।
के ल
टु you birthday.
कति टाइम सुत्छ नि सबै यो
दिउँसोभरि मेरो बिहानभरि काम छ, अझै नभ्याएर अझै भ्याएकै थिइनँ अझै।
सुतिनस् आज?
अँ कहाँ सुत्ने, सुतेकै छैन आज, यस्तै भयो। झन् अझै के के उस गर्छु भनेको त यो मान्छे छिटो आएर हेर्नु न, छिटो आएर यहाँ कति छिटो आएको, कति 7:30 बजीतिर, अरू बेला 7 7:30 बजी हुन्थ्यो, आज त छिटो आएर यो मान्छे।
कहाँ छिटो र टाइम भयो त आउने। टाइम
म यस्तो मेसी छ यार।
के भयो? ल कसरी काट्छु पाल्ने हो
अङ्ग पालेको पाले यो। ल है बर्थडे चाहिँ अब यो मान्छे अझै सरप्राइज हुनु भएन।
के? यस यार, म बालिदिन्छु,
ल
आफै बोल्छ।
ल यता खाइ
Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you, happy birthday to you. धेरै ताली अरे।
खै त चमच।
Happy birthday.
एक्लैले बर्थडे मनाइदिन्छ। काट्ने हो?
ए।
खै त।
खै खुवाइदिन्छु मैले। बर्थडे बोय र जन्मदिनको धेरै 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 शुभकामना। सधैँ यसरी नै स्वस्थ रहनु, हेल्दी रहनु।
खानु त।
खुवाइदिनु त हो त।
ल, ल। मिठो रहेछ यार।
ल।
मिठो रहेछ हौ।
थोरै नै हेर्नुहोस् होइन।
हँ? ल, त्यही हाल्नुपर्छ होला।
अबि।
केकको फेभरेट हो मेरो।
ल है, बर्थडे आज पनि मनाइयो।
बुढो भएको खुसी केक काट्ने हो नि त।
हो।
मिठो रहेछ यार।
मिठो भने खाइरहने हो।
के फ्लेभर हो यो खास चाहिँ?
Butter scotch. Hello, आजको भ्लग चाहिँ अब यति नै भयो। छोटो मिठो मिनी भ्लग। खासै त्यस्तो केही सेलिब्रेसन गरेन, ओन्ली सरप्राइज मात्रै गरेको। जेसुकै जे भयो भने आफ्नो बर्थडे भएपछि झलाई नि मतलब अलिकति स्पेसल नै हुन्छ। त्यही भएर मेरो स्पेसल मान्छेलाई थोरै सानो मिठो छोटो थोरै भए नि स्पेसल फिल गराउँ भनेर हो। त्यही भएर आजको भ्लग यति नै। यस्तो छ डेकोरेसन, मैले जति सक्यो त्यति नै मैले गरेँ, मैले अब जानेको त्यही हो, यति नै आजको लागि। यति भन्दै वन्स अगेन ह्याप्पी बर्थडे बुढो, love you so much, thank you so much for everything. Okay, bye bye.